लिङ्गदेनले भनेका व्यक्ति चैत्र 15 गते नेपालमै थिएनन् भनेर नेपाली कांग्रेसले यस्तो विज्ञप्ति जारी गर्दै गर्दा वैशाख 14 गतेको दमनमाथि लिङ्गदेनको प्रश्न। यही वैशाख 14 गते विद्यालय शिक्षा ऐन जारी गर्न भनेर 26 दिनदेखि आन्दोलनरत शिक्षक र प्रहरी बीच बानेश्वरमा झडप भएको थियो। सो झडपमा 62 जना शिक्षकहरू घाइते भएको भन्दै आन्दोलन नेतृत्वकर्ता नेपाल शिक्षक महासंघले बताएको छ। अनि प्रहरीले अनावश्यक बल प्रयोग गरेको भन्दै शिक्षकहरूले ढुङ्गा प्रहार पनि गरेका थिए। यस सन्दर्भमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत्र 15 गतेको घटना गणतन्त्र जोगाउन थियो भने वैशाख 14 गतेको दमन के को लागि हो भनेर प्रश्न उठाएका छन्। त्यसको साथै यसअघि लिङ्गदेनले चैत्र 15 गते राजावादीहरूले तीनकुनेमा गरेको प्रदर्शनको बेलामा नेपाली कांग्रेस पार्टीका एकजना सह महामन्त्रीका छोरालाई प्रहरीले पक्राउ गरेको तर गृहमन्त्रीको आदेशले छाडिएको भनी संसदमा दिएको अभिव्यक्ति भ्रमपूर्ण र कपोलकल्पित रहेको भन्दै सो पार्टीले एक विज्ञप्ति नै जारी गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सूचना संचार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जारी गरेको विज्ञप्तिमा त्यस दिन समातिएका भनिएका व्यक्ति नेपालमै नरहेको दावी गरिएको छ भने आफ्ना अवाञ्छित क्रियाकलाप र लुटपाटको घटना ढाकछोप गर्न राप्रपा अध्यक्ष लिङ्गदेनले दिएको अभिव्यक्ति भन्दै त्यसको घोर भर्सना र निन्दा पनि गरिएको छ। अनि त्यसअघि प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी अपिलराज बोहराले पनि अर्को प्रेस विज्ञप्ति निकालेर त्यस्तो कुनै व्यक्ति पक्राउ नगरिएको भनेर दावी गरेको छ। त्यसभन्दा अघि नेपाली कांग्रेसका सह महामन्त्री महेन्द्र यादवका कान्छा छोराले एक भिडियो सन्देश जारी गरेर आफू त्यस घटनामा संलग्न नभएको बताएका थिए। खासमा राजेन्द्र लिङ्गदेनले संसदमा सह महामन्त्री भनेर कसैको पनि नाम लिएका थिएनन्। एक सह महामन्त्रीका छोरा मात्रै उनले भनेका थिए।
काङ्ग्रेसकै एउटा सहमहामन्त्रीको छोरा थियो, त्यहाँ अस्ति भाटभटेनीको लुट भयो, 1,70,000को रक्सी लगेको थियो। तर त्यही उसैले मेरो क्षेत्रको पनि एकजना केटालाई लगेको थियो, सेम थरको मान्छे थियो। अनि उसले 1,70,000को रक्सी लुट्दाखेरि काङ्ग्रेसको गृहमन्त्री भएको कारण त्यसलाई 4 दिनमै छोडिदियो पुलिसले। तर त्यो जम्मा 4-5 हजारको सामान लगाएको छ, मेरै क्षेत्रको त्यही थरको मान्छे छ, त्यसलाई अहिलेसम्म छोडेको छैन। किनकि काङ्ग्रेसको गृहमन्त्री छ, गृहमन्त्री भएको पार्टीले अनि हत्या, बलात्कार अथवा चोरी गर्दाखेरि समात्न त मिल्दैन नि।
त्यस्तै अर्का सांसद अमरेश कुमार सिंहले पनि कसैको नाम नलिकन नेताका छोराको बारेमा एक अन्तर्वार्तामा बताएका थिए। नाम नभने पनि त्यो भनिएको व्यक्ति मै हुँ भन्ने आशयका साथमा महेन्द्र यादवका छोरा आफै अघि सरेर प्रष्टीकरण दिएका थिए। तर डाक्टर विकास यादवले राजेन्द्र लिङ्गदेनज्यू, तपाईँले निराधार आरोप लगाउनुभयो, तपाईँको सन्तानले भाटभटेनी लुटे भनेर काल्पनिक आरोप लगाउँदा तपाईँलाई कस्तो हुन्छ भनेर प्रश्न गर्दै एक भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए। त्यस्तै यो विषयलाई लिएर लिङ्गदेनको पुतला पनि जलाइएको थियो। अब प्रहरी र नेपाली कांग्रेसले जारी गरेका यी दुई विज्ञप्तिको पूर्णपाठ प्रस्तुत गर्नुभन्दा अघि अहिले शिक्षक आन्दोलनमा सहभागी शिक्षकहरूलाई प्रहरीले धरपकड गर्दै गर्दाको भिडियो क्लिप सामाजिक सञ्जालमा सेयर गर्दै लिङ्गदेनले लेखेको भनाई यस्तो रहेको छ। उनी लेख्छन्, सरकारले चैत्र 15 गते निहत्था प्रदर्शनकारी तथा सर्वसाधारणमाथि प्रहार गरेको अश्रुगाँस तथा गोली गणतन्त्र जोगाउनका लागि थियो भने आज आइतबार शिक्षकहरूमाथिको आक्रमण के जोगाउन गरिएको हो? हामी लोकतन्त्र गणतन्त्रको नाममा चलाइने सबै प्रकारको दमन तथा लुटतन्त्रको विरुद्धमा छौं भनेर उनले लेखेका छन्। यो विषयमा सत्ता साझेदार नेपाली कांग्रेसका सांसदहरूले पनि बोलेका छन्, जस्तो कि राजेन्द्र बजगाई पाप लाग्ला है भन्दै लेख्छन्, ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा 26 नागरिक मारिए, मधेस आन्दोलनमा 52 जना नागरिक मारिए, तीनकुनेमा पलभरमै 2 निर्दोष मारिए र मृत दुवैजना आन्दोलन सहभागी होइनन्, हत्या होइन बचाउने लोकतन्त्र खोजेको हो भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब उनकै पार्टी सत्तारूढ दल नेपाली कांग्रेसले चैत्र 15 गते तीनकुनेको घटनाको बारेमा जारी गरेको विज्ञप्तिको पूर्णपाठ यस्तो रहेको छ। 2082 वैशाख 12 गते राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सम्मानित संसदमा आफ्नो मन्तव्यको क्रममा गत चैत्र 15 गते राप्रपा सहित राजावादीहरूद्वारा आयोजित विरोध कार्यक्रमको समयमा काठमाडौँको कोटेश्वर स्थित भाटभटेनीमा भएको तोडफोड र लुटपाटमा नेपाली कांग्रेसका एकजना सहमहामन्त्रीका छोरा समेत संलग्न भई प्रहरीद्वारा समातिएको र गृहमन्त्रीको आदेशले उनको रिहाई गरिएको भनी दिनुभएको भ्रमपूर्ण अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष लिङ्गदेनले लक्षित गर्नुभएको व्यक्ति एक जिम्मेवार नेपाली हुन् र उनी सो दिन नेपालमा समेत नरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले गरेको अवाञ्छित क्रियाकलाप र लुटपाटको ढाकछोप गर्ने उद्देश्यले सो अवाञ्छित कार्यको दोष एकजना जिम्मेवार र सभ्य नागरिकमाथि लगाउनु अत्यन्तै निन्दनीय कार्य भएकाले उक्त अभिव्यक्तिको नेपाली कांग्रेस घोर भर्त्सना र निन्दा गर्दछ। साथै एउटा राजनीतिक पार्टीका अध्यक्षको तर्फबाट सम्मानित संसदमा आधारहीन कुराहरू प्रस्तुत गर्नुभन्दा पनि आफ्नो नेता, कार्यकर्ता तथा समर्थकहरूलाई अनुशासित र जिम्मेवार बनाउनेतर्फ विशेष ध्यान दिन समेत हामी आग्रह गर्दछौं र अध्यक्ष लिङ्गदेनले राजनीतिक अभिष्ट पूरा गर्न अर्काको प्रतिष्ठा तथा सामाजिक मर्यादामाथि संवेदनशील भई आफ्नो पद र सम्मानित संसद समेतको गरिमालाई ध्यानमा राख्न आग्रह गर्दै यस्ता कपोलकल्पित र भ्रामक कुराहरूबाट सचेत रहन समेत सबैलाई आग्रह गर्दछौं। यो विज्ञप्तिको साथसाथै संसदमा नेपाली कांग्रेसका प्रमुख सचेतकले पनि राजेन्द्र लिङ्गदेनलाई यस्तै खालको प्रश्न गरेका थिए। त्यस्तै नेपाल प्रहरीले 2082 वैशाख 14 गते जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, विभिन्न सञ्चार माध्यमहरूबाट तीनकुने घटनामा नेपाली कांग्रेसका सहमहामन्त्रीको छोरा पक्राउ गरी बिना कारवाही छोडिएको भन्ने प्रेषित समाचारहरूमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। सो सन्दर्भमा त्यस्तो कुनै पनि व्यक्तिलाई यस परिसर तथा मातहत कार्यालयहरूबाट नियन्त्रणमा लिएको भन्ने समाचारमा कुनै सत्यता नरहेको बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ भनिएको छ। राजेन्द्र लिङ्गदेनले संसदमा भनेको भनाई र अहिले सत्ताधारी पार्टी नेपाली कांग्रेस र नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिमा कुन सत्य हो भन्ने त्यसै भनिहाल्न सक्ने अवस्था छैन, किनकि निष्पक्ष न्यायिक अनुसन्धान गर्न सरकार तयार रहेको छैन र त्यस्तो अनुसन्धान नभइन्जेल सत्तापक्ष र विपक्षीहरू बीचको आरोप प्रत्यारोपले यो विषय झन्झन जेलिँदै गइरहेको जस्तो देखिएको छ।
नमस्कार, जय नेपाल। म नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवज्यूको कान्छो सुपुत्र डाक्टर विकास यादव। हिजो सदनमा राप्रपा नेपालका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले झुटो आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको छ। हामी दुई दाजुभाइ, मेरो जेठो दाई डाक्टर आकाश यादव एमडी अध्ययनको सिलसिलामा मित्र राष्ट्र भारतमा अध्ययनरत हुनुहुन्छ भने म डाक्टर विकास यादव एमडी तयारीको सिलसिलामा निजी निवासमै बसी तयारी गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। चैत 15 गतेको घटनामा हाम्रो कुनै संलग्नता नरहेको जानकारी गराउन चाहन्छु।
गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ।
यसरी विवाद भइरहँदा पनि राजेन्द्र लिङ्गदेनले भने कुनै प्रतिक्रिया अहिलेसम्म दिएका छैनन्। राजेन्द्र लिङ्गदेनले शिक्षक आन्दोलनको बारेमा कुरा गर्दा पनि आफूले संसदमा भनेको कुराको बारेमा स्पष्टीकरण किन नदिइरहेका होलान्? के उनले कुनै कुरा लुकाइरहेका छन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सहमहामन्त्री सत्तारूढ दलको भन्नाले सहमहामन्त्री नेपाली काङ्ग्रेसमा मात्रै भन्ने चलन छ, अन्य पार्टीहरूमा सहमहामन्त्री भन्ने प्रचलन छैन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई नै इङ्गित गरेको हो भनेर बुझ्न गाह्रो भएन। र सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्? राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईँले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्। अनि उनीहरूले कारवाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यसकारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्,